डेट अफ बर्थ छ December 17, 1987। भनेपछि उहाँको जन्मेको दिन चाहिँ 17 तारिक। भनेपछि उहाँको ड्राइभर नम्बर चाहिँ 17, 1 7, 17 भनेपछि हामीले एड गर्नु पऱ्यो।
भनेपछि 8 भयो।
1 plus 7 equals to 8। 8 भने चाहिँ उहाँको ड्राइभर नम्बर, उहाँको मूलाङ्क, उहाँको पर्सनालिटी चाहिँ 8 स्याटर्नले गभर्न गर्ने हो, स्याटर्न प्लानेटले रुल गर्ने हो। उहाँको क्वालिटी चाहिँ 8 नम्बरको वाला क्वालिटी हुने हो।
सो 8 नम्बरको हुने बित्तिकै कस्तो किसिमको क्वालिटी हुन्छ मान्छेमा?
8 नम्बर हुने बित्तिकै चाहिँ very hard working, straight forward. I mean उहाँमा चाहिँ ऊ त्यो लपन छपन हुनु, उहाँलाई स्ट्रेट फरवर्ड, कसैलाई ठग्ने बिराउने गर्नु न, उहाँ एकदम डिसिप्लिन हुन्छ।
लपन छपन छैन।
अनि 8 नम्बरको क्वालिटीको कुरा गर्दाखेरि चाहिँ उहाँको चाहिँ अलिकता नेगेटिभ कुरा गर्दाखेरि चाहिँ अलिक जिद्दीपन हुन्छ उहाँको, होइन। अनि उहाँ चाहिँ एकदम हार्डवर्क गर्न सक्ने मान्छे। अनि उहाँको कामहरू चाहिँ एकदम डिले हुन्छ क्या हजुरको लाइफमा, किनभने स्याटर्न is हाम्रो 9वटा प्लानेटमा सबसे टाढाको र स्लो मुभिङ प्लानेट भएको भएर उहाँको कामहरू चाहिँ स्लोली हुन्छ, तर रिजल्ट चाहिँ एट the and राम्रो रिजल्ट आउने उहाँ।
8 नम्बरले गर्दा ग्रेजुअली हुन्छ, हुन चाहिँ हुन्छ, तर जति नर्मल समय लाग्ने हो त्योभन्दा अलिकति बढी लाग्न सक्छ।
हजुर।
ओके
अनि उहाँलाई चाहिँ पेसेन्स राख्नु पऱ्यो, गिभअप दिनु भएन।
ओके, उहाँको मूलाङ्क चाहिँ 8 भयो,
अनि मूलाङ्क ड्राइभर नम्बर 8। अब कन्डक्टर नम्बरलाई सबै डेट अफ बर्थ हामीले एड गरेर सिङ्गल डिजिटमा ल्याउँछौँ। 1 plus 2 plus 1 plus 7 plus 1 plus 9 plus 8 plus 7 equals to 36। 36 भन्ने बित्तिकै 3 प्लस 6 9।
9।
उहाँको भाग्याङ्क कन्डक्टर नम्बर चाहिँ 9 नम्बर आयो।
ओके
अब यहाँ कुरा के आयो त, driver and conductor always will be friendly for good life, smooth life, successful life, for good, for better life, राम्रो हुनलाई। तर उहाँको के आयो, 8 स्याटर्न, 9 चाहिँ मङ्गल। शनि र मङ्गलको कुरा मिल्दैन, एन्टी नम्बर पर्यो।
ओके,
भनेपछि उहाँलाई जीवनमा के हुने भयो त, बहुत मेहनत कष्ट गरेर मात्र उहाँ अगाडि बढ्नुहुने हुने भयो। उहाँले त गिभअप दिन मिलेन लाइफमा, उहाँले एकदम मेहनत गरेर आफ्नो काम चाहिँ एकदम स्ट्रगलका साथ अगाडि बढ्नुपर्छ। यो अङ्क आउने बित्तिकै प्राप्त गर्नलाई
सक्सेस चाहिँ हुन्छ, तर त्यो सक्सेस प्राप्त गर्नको लागि चाहिँ हर्डल्सहरू र स्ट्रगल चाहिँ डेफिनेटली हुन्छ।
उहाँलाई आउँछ, उहाँले फेस गर्ने हो, त्यसलाई जित्ने हो। अनि उहाँको भने नि एट the and चाहिँ ठुलो रिजल्ट दिन्छ स्याटर्नले, तर लाइफ अप्स एन्ड डाउन दुःख आइरहने हो। र उहाँको अब यो दुईवटा नम्बरलाई कनेक्ट गर्ने, अलाइन गर्ने एउटा मात्र हामीसँग एनर्जी छ, नेम स्पेलिङ। किनकि नेम स्पेलिङ यो दुईवटा नम्बरको फ्रेन्डली राख्यो भने उहाँको लाइफ चाहिँ अब स्मुथ बन्ने हो एउटा।
सो उहाँको नेम स्पेलिङमा चाहिँ के ट्विक गर्दाखेरि चाहिँ त्यो हामीले निकाल्न सक्छौँ या के गर्दाखेरि चाहिँ ठिक हुन्छ?